स्थगित भएकोमा जानकारी गराउन चाहन्छु। मेरो इच्छा अनुसार चलाउँछु म। तपाईहरुले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएकोमा जानकारी गराउन चाहन्छु। ठिक छ, हाम्रो के अरे जुन कुरा उहाँहरूले राख्नु भएको छ, उहाँले के कुरा राख्नुभयो नम्बर 1 मा भन्दाखेरि कहाँ छन् कर्मचारी, के छन् भन्ने आयो। ती कर्मचारी भनेको नगरको कर्मचारी, वडाको होइन है। नगरको कर्मचारी कहाँ जान्छन्, के जान्छन् भन्ने कुरा चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले तर्जुमा गर्ने कुरा हो। त्यो कुरा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु है। अब पछि तपाईँहरूको खुसी गर्न मन लाग्छ भने 84मा चुनाव लडौँ, अस्ति आइ पनि हाल्यो, यो कुर्सीमा बस्नु गर्नु नि, मलाई हराइदिनु सकिएको, म उठ्छु फेरि है, मलाई उठ्छु, म आनन्दले बसिरहेको छु है। ठिक छ, त्यतिन्जेल चाहिँ चुप लागेर बस्नु क्या। कर्मचारीको कहाँ चाहिँ पठाउँछ, के पठाउँछ, नगर प्रहरी, नगर प्रहरी भनेको त म प्रति जवाबदेही हो, तपाईँहरूप्रति होइन नि, होइन, मेयरप्रति है। यो कुर्सीप्रति हुन्छ है। ल एकछिन, अब एकछिन त्यसो हो भने तपाईँहरू भन्दैछ त 84मा को हुन्छ, अब उहाँ त क्यान्डिडेट भइहाल्नुभयो, अरू पनि हुनु होला है। अनि अब सुन्नु, ल सुन्नु, अब सुन्नु, अब अर्को कुरा, कर्मचारी कहाँ छ भन्ने कुरा त्यो चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले कानुनले गर्ने होला नि त, कानुनले चल्ने होला नि त। हामी कि यहाँ कराएर चाहिँ नि जुलुस गरेर आन्दोलन गरेर हुन्छ त? विधि जति होला नि त। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले जहाँ कर्मचारी सार्छ त्यहाँ जान्छ, त्यो चाहिँ यसरी बुझ्नु होला। जहिले जे भनेको छ, जे भनेको छ है, कहिले शम्भु पाण्डे कहाँ गयो, कहिले के, जो पनि जहाँ पनि जान सक्छ नि। मैले भन्ने उहाँले सार्ने हो है, मैले भन्ने उहाँले सार्ने हो। कानुनमै त्यही छ त, कि त कानुन संशोधन गरेर ल्याउनु नि त माथि, होइन? तपाईँहरूकै बोलवाला छ त माथि के अरे संसदमा कानुन संशोधन गरेर ल्याउनु है। वडा अध्यक्षले चाहिँ नगर प्रहरी चलाउने भनेर लिएर आउनु न, भइगयो त। अनि त्यस पछाडि गइगयो त कुरा।
मेयर साहब अलिक निरङ्कुश शैली भयो तपाईँको।
जेसुकै होस् कानुनमा टेकेर जाने हो। सुन्नुहोस्, अब तपाईँहरूलाई मैले भन्दैछु, झन् अब प्रश्न गरेको गरेकै गर्नुहुन्छ त्यही कुरा। कति दिन मैले उत्तर दिने हो गाँठे? 16 महिना 8 दिन भन्दै हुनुहुन्छ, 16 महिना 8 दिनसम्म तपाईँहरूको उत्तरै दिँदै बसिरहेको छु त म। खोइ त यो म पदप्रतिको तपाईँको मर्यादा। जहिले सोधेको छ, जहिले सोधेको छ। के भन्नुभयो उहाँले? म के अरे कर्मचारीले सचिवलाई हाजिर हुनु दिन्न अरे, होइन? कुन अधिकारबाट चाहिँ नदिने है? ल ठिक छ, त्यो पनि तपाईँले के अरे अप्नाएर हेर्नु। अर्को कुरा छ, शनिबार इन्धन के जति, श्रमदाता के जति भनेर भन्नुभयो। यतिका तपाईँको चाहिँ दिनसम्म नगर प्रमुखले होइन नगर विकासका लागि त्यो श्रमदानबाट मैले के जोड्छु त? मेरो घरको सम्पत्ति जोड्छु? कति लाख बिरुवा मैले रोपेँ, कतिवटा ट्याङ्की बनायौँ। तपाईँहरू यतिसम्म कृतज्ञ हुनुहुन्छ, सुन्नुहोस् है, तपाईँहरू यतिसम्म कृतज्ञ हुनुहुन्छ कि गोर्खा वेलफेयर ट्रस्टले 3.5 करोड बराबरको प्रोजेक्ट हामीले हस्तान्तरण गर्दाखेरि त्यो हस्तान्तरण समारोहमा तपाईँहरू सबैजनाले पत्राचार भएको छ। वडा नम्बर तपाईँको चाहिँ 5 को र वडा नम्बर तपाईँको चाहिँ के अरे चाहिँ 4 को अध्यक्ष बाहेक अरू कोही पनि आउनु भएन। 3.5 करोडको तपाईँको योजना गोर्खा वेलफेयर ट्रस्टलाई भनेर मैले होइन कतिलाई हात जोडेँ होला, कतिलाई के जोडेँ होला, त्यत्रो तपाईँको प्राप्त हुँदाखेरिसम्म पनि तपाईँहरूले चाहिँ नि thank you भन्नुभयो।